विनयजी, कार्यक्रममा स्वागत छ।
Thank you very much.
अहिले दिन अब कसरी बितिरहेछ त? अब
वेल, अब त्यही हो, फ्राइडे रिलिज छ, सो त्यसकै प्रमोसन्सको लागि दौडधुप।
कस्तो होला सिनेमा? अब रिलिज हुँदैछ सिनेमा होइन, त्यति बेला उत्कृष्ट व्यापार गरेको थियो, ओपनिङ थियो, जुन इनिसियल व्यापार गरेको थियो त्यो गर्ला जस्तो लागेको छ कि छैन?
वेल, कुनै पनि पेसमा ब्रेक लिएपछि त्यो स्लो त हुन्छ नै, त्यो अब त्यो त नेचुरल कुरा नै हो। र अब म होपफुल छु अझै पनि, अब दर्शकहरू धेरैजना पनि एक्साइटेड हुनुहुन्छ अझै पनि। होपफुली अब त्यो मोमेन्टम चाहिँ नलेला, तर राम्रै हुन्छ।
अमेरिका लगभग 2 महिना बसाइरह्यो, कतिवटा स्टेटमा कति सो गर्नुभयो चलचित्र रेशम फिलिलीको?
हजुर। वेल, मैले 6वटा सोज गरेँ होइन, लगभग 6वटा स्टेटमै भनौँ न, 2 मन्थ्समा राम्रै होला।
राम्रो एक्टर त हो नै, सानो संसारदेखि फिलिलीसम्म आइपुग्दाखेरि धेरै दर्शकहरूको मन जित्नु भएको छ।
Thank you.
सङ्ख्यात्मक रूपमा जति सिनेमा तपाईँको आउनुपर्ने थियो नि त्यो आउन सकेन, कारण के पाउनुभयो यहाँले? कि तपाईँ एकदमै चुजी भएर स्क्रिप्टमै एकदमै चित्त नबुझेर नगरे कि वास्तवमा अफर नै नआयो?
वेल, होइन, कस्तो हुन्छ भने अझ
कतिलाई फेरि अफर नआए पनि अफर आएर नि मलाई स्क्रिप्ट चित्त बुझेन भन्ने कुराहरू पनि आउँछ। वास्तवमा यहाँ के हो त्यो?
म अफर आयो पनि भन्दिनँ, आएन पनि भन्दिनँ होइन। अनेस्टली के भन्छ, मलाई जति पनि अफर्स आयो त्यही पहिलाकै जुन क्यारेक्टर्स निभाएको थिएँ त्यसकै त्यही लेभल अफ क्यारेक्टराइजेसन भएकै अफर्स आयो र मैले त्यो त गरिसकेको छु। भेरिएसनै देखिँदैन एज एन एक्टर। र मलाई जहाँसम्म लाग्छ एउटा एक्टर भएपछि अब चारैवटा फिल्म एउटै क्यारेक्टर भयो भने त्यो एक्टरको एउटा पोटेन्सियल देखिँदैन पनि। That's my personal opinion होइन। र आफू एज एन एक्टरलाई त्यो च्यालेन्ज पनि लाग्दैन कि। सो एउटा प्यासनेटली एउटा एक्टर बनेपछि भेरिएसन, एउटा भर्सटिलिटी आफूले नै क्रिएट गर्दाखेरि त्यो चाहिँ एकदम चित्त बुझ्छ। त्यही भएर मैले I waited for time, एउटा टाइम पनि थिएन होला मलाई होइन, सबै कुराको आफ्नो टाइम हुन्छ। सो मैले जति कोसिस गरे पनि नहुँदा, I mean भएको पनि थिएन कुनै कुनै कुराहरू। भिजा गर्ल अर्कै क्यारेक्टर बेस्ड फिल्म थियो मेरो लागि, जुन अब सक्सेस भएन, त्यो आफ्नो ठाउँमा छँदैछ। त्यसपछि मैले ब्रेकले फर अ वाइल अफर्सहरू आयो र सेम क्यारेक्टर एउटा टाइप कास्ट भयो क्या म। सो अब एज एन एक्टर मलाई पनि रमाइलो लागेन त्यो काम गर्नुको लागि, because गरिरहेको कुरा रिपिटेडली गर्नु अभियसली मोनोटोनस हुन्छ। र इभेन्चुली अब आफूले नै प्रोडक्सन हाउस स्टार्टअप गरेँ, भी मोसन पिक्चर्स। त्यसपछि मेरो एउटा टिम छ, प्रणव जोशी, प्रसन्न, अनि हामी एउटा टिमअप गरेर अनि फिलिली।
निर्माताहरू आफ्नो सिनेमा चलेन चाहिँ भन्दैनन्, जस्तै नचले पनि, तर तपाईँले भिजा गर्ल बनाउनु भयो, चलेन भन्नुभयो नि, नचलेकै हो है।
चलेन नि त्यो, अब चल्नु पर्ने जति
नचलेपछि पनि फिलिली बनाउन चाहिँ मन कसरी लाग्यो त?
अभियसली त्यो show has to go on नि। अब एउटा प्रोफेसनली नै अब यही नै गर्नु आफूले सेक्रिफाइस गरिसकेपछि त अब चल्दै चलेन भनेर बस्यो भने त कहिले पनि चल्दैन नि। अप्टिमिजम हुनु पऱ्यो आफूमा होइन, एउटा पोजिटिभिटी हुनु पऱ्यो, एउटा जुन म त I feel म एकदम एन्टरप्राइजिङ क्यारेक्टर छु होइन। मलाई अब म go getter, I don't think failure भनेपछि it's a pillar of success होइन। अब एउटा प्रोजेक्ट फेल भयो भने अर्को प्रोजेक्टमा जानुपर्छ, त्यो पनि फेल भयो भने अर्को प्रोजेक्टमा जानुपर्छ। You have to go on, life goes on, challenges बढ्दै जान्छ, रेस्पोन्सिबिलिटिज बढ्दै जान्छ। So that's a part of life
केही निर्देशकहरूसँग त राम्रो निर्देशकहरूसँग काम गर्नुभयो, जति बेला सिनेमा निर्माण गर्न थाल्नुभयो नि फेरि नयाँ निर्देशकहरूलाई छान्नुभयो क्या, प्रचण्ड नि नयाँ नै लिनुभयो, प्रणवलाई पनि अब सिनेमा भिडियोमा त काम गर्नुभएको थियो, तपाईँहरू राम्रो साथी हो थाहा छ, सिनेमा निर्देशन गर्ने जिम्मा चाहिँ फेरि प्रणवलाई दिनुभयो।
भयो। हजुर
यसपटक त्यो जिम्मेवारी दिनुको कारण चाहिँ के हो त?
हजुर हजुर।
कसरी विश्वास गर्ने आधार हुन्छ नि एउटा?
प्रणव, हजुर हजुर हजुर, प्रणव जोशीको मैले काम गरेको फर्स्ट भिडियो वनमा फुले फुल, त्यो एकदमै एकदमै हिट ब्लकबस्टरै भयो भनौँ न। अनि त्यहाँदेखि मैले उसको पोटेन्सियल देख्दै आएको र उसको क्रिएसन, ऊ मल्टिटास्क गर्छ, उसले स्क्रिप्ट राइटिङदेखि एडिटिङदेखि लिएर भिएफएक्सदेखि लिएर सबै गर्छ कि, he's a one man show भनौँ न। र उसको जुन पोटेन्सियल छ त्यो पोटेन्सियलमाथि मलाई आँखा लाग्यो कि खास।
अब यो टिमको अर्को नयाँ प्रोजेक्टको आशा हामी कहिले राख्ने, अब हेर्न कहिले पाउँछौँ?
अब 2016
यही टिम यही नै हो, फेरबदल केही हुँदैन।
यही टिम हुन्छ हाम्रो। हुँदैन, अब एक्टर्सहरू त हुन्छ होला, अब म पनि हुनसक्छु नहुनु पनि सक्छु क्या। एक्टर्सहरूको चाहिँ केही फाइनलाइज भएको छैन र सब्जेक्ट चाहिँ हामीले दुई चारवटा सब्जेक्ट हामीले पाइपलाइनमा राखिसकेका छौँ र वान अफ the subject हामीले लिएर अब छिटै नै प्रब्लली 2 महिनापछि हामी यसको प्रि प्रडक्सन सुरु गर्छौँ।
अब शुक्रबारदेखि रेशम फिलिली देशभर प्रदर्शनमा आउँदैछ।
विदेशतिर पनि प्रदर्शन भइ नै रहेछ, अझै लामो समयसम्म चल्ने नै छ।
हजुर।
अन्तिममा फिलिलीको पर्खाइमा रहनुभएका दर्शकलाई के भन्न चाहनुहुन्छ?
त्यही हो, म फिलिली मात्र रिप्रेजेन्ट गर्दिनँ, as a whole Nepali film industry represent गर्छु होइन। म जहाँ पनि त्यही भन्छु र नेपाली फिल्म जुन एनर्जीले हेरिदिइराख्नु भएको छ अहिले, नेपालमा मात्रै होइन बाहिर पनि, त्यो एनर्जीलाई मोमेन्टम दिनुहोस्, त्यो एनर्जीलाई कायम राखिदिनुहोस्। र because हामीले अब जुन मेहनतले बनाएको हुन्छ फिल्महरू, त्यो दर्शक नेपाली दर्शकहरूको लागि नै बनाएको हुन्छ, कुनै पनि कर्नर अफ the वर्ल्डको लागि होइन। सो त्यो गरिदिनुहोस्। अब that's all I have to say. र फिलिली फ्राइडे रिलिज हुँदैछ र कुनै पनि रुमरलाई तपाईँहरूले दिमागमा लिएर नजानुहोस्, जस्तै भन्छ नि फिलिली आउनु बित्तिकै भूकम्प आउँछ भन्ने जुन एउटा मिथ छ नि, त्यो सोचलाई बिच राखिदिनुहोस्, किनभने यो प्राकृतिक चिज हो होइन। अब कुनै पनि प्रोजेक्टले गर्दाखेरि आउने कुरा होइन त्यो। अब अघि भर्खर पनि एक दुईजनालाई भेटेको थिएँ मैले, अब त्यो ह्याङओभर भएको छ अरे, अझै अब जाने कि नजाने, शनिबार जान्छु जाँदैन, हामी आइतबार जान्छु भन्ने कुराहरू पनि निस्क्यो। र अब त्यो आफ्नो ठाउँमा छ, त्यसलाई जोक लिनुहोस् होइन। र फिलिली शुक्रबारको जुन पहिलाको ओपनिङ र पहिलाको जुन एनर्जाइज हुनुहुन्थ्यो फिलिली हेर्दाखेरि, र त्यसलाई नै कायम राखिदिनुहोस्। That's all I have to request.
Resham फिलिली पनि व्यावसायिक रूपमा चलोस्, व्यापार धेरै राम्रो गरोस् र आगामी प्रोजेक्टलाई पनि सफलताको शुभकामना।
Thank you very much. Thank you very much. Thank you very much. Thank you very much for inviting.